नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम स्थानीय सरकारमा तपाईलाई स्वागत छ। म रामकुमार। आज हामी मध्य प्रदेशको राजधानी जनकपुर धाम रहेको धनुषा जिल्लाको मुखियापट्टि मुसर्निया गाउँपालिकाका अध्यक्ष जय कुमार यादवसँग कुराकानी गर्न लागिरहेका छौँ। कार्यक्रममा तपाईलाई स्वागत छ।
तपाईलाई पनि स्वागत छ।
अब त्यो मध्य प्रदेशकै राजधानी भएको जिल्ला धनुषाको जनकपुरसँग नजिकै पनि रहेको तेस्रो वर्ष करिब करिब पुरा हुन लाग्यो स्थानीय सरकार प्रमुख भएको, कस्तो छ अलिकता अनुभव? यहीँबाट सुरु गरेर आजको संवाद सुरु गरौँ।
एकदमै राम्रो छ। जनतालाई त्यहाँ स्थानीय जनताहरूको स्थानीय सरकार भएको हिसाबले स्थानीय जनताहरूको प्रत्यक्ष हरेक समस्याको समाधान हैन, जति संविधानमा अधिकार दिएको छ, जति अहिले हामीहरू काम गरिराखेको छौँ त्यसमा राम्रै गरेको छौँ। राम्रै अब स्थानीय तह स्थानीय जनताको हकमै काम गरिराखेको र सबै काम अगाडि बढाएको मेरो बुझाइ
ठ्याक्क भन्नु पर्यो भने मैले यो यो गरेँ 3 वर्षमा, 1 नम्बर वडामा यसो गरेँ, 6 नम्बर वडामा भन्ने त्यस्तो केही छ? यस्तो नमुना रोल मोडल
छ। नमुना छ हामी गरेको। हामी सबैभन्दा शिक्षामा हाम्रो 11वटा स्कुल थियो म निर्वाचित हुनुभन्दा पहिला, अहिले 13वटा गरेर हामी एउटा मावि थियो, 4वटा मावि अहिले हामी सञ्चालनमा ल्याएको हो। अनि जहाँ जहाँ पायक पर्ने हो विद्यार्थीको सङ्ख्या हेरेर त्यहाँ मावि थपिएछु। अनि शिक्षामा हामीले के गर्यो भने स्कुलहरूको पूर्वाधार एकदमै खत्तम भएको थियो, अनि पूर्वाधारको उसमा पनि पूर्वाधारमा पनि हामीहरू काम गरेको हो। अनि शिक्षक पालिकाबाटै दरबन्दी गरेर अब 40वटा स्टुडेन्टमा एउटा शिक्षक पुर्याएको छु अहिले। बेन्च डेस्कहरूको समस्या धेरै नै थियो, विद्यार्थीलाई बस्ने थिएन, त्यो पनि गरेँ। गर्मीको बेलामा त्यो पङ्खा बिजुली बत्ती थिएन हैन, एकदमै हामी त्यो पनि पुर्याएँ। पुरानो घरलाई मेन्टेनेन्स गरेँ और नयाँ भवनहरू पनि 13वटै स्कुलमा एकैचोटि अहिले दुईटा छोडेर बाँकी सबै स्कुलमा हामी पूर्वाधारको काम गरिराखेको हो। र बच्चाहरूको उपस्थिति पनि पहिलादेखि राम्रो छ। अब हाम्रो पालिकामा पनि अब ड्रेस कम्पलसरी भएको छ। अनि हरेक क्लासरुममा हामी सीसीटीभी क्यामेरा लगाएको छौँ हैन। अनि शिक्षा स्वास्थ्यमा हामीले के गर्यो भने एउटा पालिकाभरिमा एउटा हस्पिटलको अहिले खोल्दैछु, 15 बेड प्रस्तावित 15 बेड हस्पिटल। सङ्घीय सरकारको हस्पिटल जुन पालिकामा एउटा दिनु छ त्यसमा अलिकता थोरै जमिन लिज प्रक्रियामा समस्या भएको हुनाले अहिले पालिकाकै बजेटबाट हामीहरू हस्पिटलको एउटा निर्माण गर्दैछु। मुखियापट्टि मुसर्निया गाउँपालिकाको वार्ड नम्बर 6 बेरिया रुयाही बजारमा,
भने त्यो चाहिँ केन्द्र पर्छ, 6 नम्बर वडा, सबैलाई सबै वडाका
त्यहाँ केन्द्र सबैलाई पाएक पर्ने, सबै वार्डलाई पाएक पर्ने। हामी 3वटा एम्बुलेन्स लिएको, एउटा इन्डियन एम्बेसीबाट प्राप्त भएको, एउटा पहिलादेखि जीर्ण रहेको एम्बुलेन्सलाई अहिले सञ्चालनमा ल्याएको छु, एउटा एम्बुलेन्स हामी पालिकाबाट खरिद गरेको छौँ। पालिकाबाट जनतालाई हस्पिटलसम्म पुर्याउनको लागि 1000 रुपियाँ मात्रै तेल बापतको रकम लिएको छु, बाँकी सबै पालिकाले तिर्दिएको छ। अब स्वास्थ्यमा हामी प्रत्येक हेल्थ पोस्टमा 98 प्रकारको औषधि जुन नेपाल सरकारको मापदण्ड बमोजिम छ त्यो दबाईले हामी पर्याप्त मात्रामा दिइराखेको र अहिले 24 घन्टा हस्पिटल हाम्रो पालिकामा सञ्चालनमा ल्याएको छु। इमर्जेन्सी हस्पिटल शिक्षा स्वास्थ्य अनि कृषि अब्बल छ।
भनेको शिक्षा र स्वास्थ्यमा चाहिँ तपाईँको पालिका अब्बलै छ।
अनि कृषिमा पनि हामीले के गर्यो भने हामी देशको सबैभन्दा पहिला देशको सबैभन्दा गहिरो ठाउँ भनेको मुखियापट्टि मुसर्निया गाउँपालिका हो।
हो हो हो।
अनि त्यो भौगोलिक हिसाबले पनि विकट मानिने ठाउँ हो, पहिलादेखि नै बाढी बढी जाने ठाउँ हो। तल भएको हुनाले नेपालको सबैभन्दा भूभाग तल भएको हुनाले बाढीले पनि धेरै त्यहाँ गर्यो। अनि बाटोघाटोहरूको पनि धेरै समस्या थियो। अहिले हामी कृषिमा पनि के गर्यो भने कृषि विद्युतीकरण अहिले हाम्रो 5 करोड को लागतमा पालिकाको 4 करोड अनि सङ्घको विद्युत कार्यालयको 51 करोड रुपियाँ राखेर अहिले 6वटै वडामा हामी कृषि विद्युतीकरण 16वटा ट्रान्सफर्मर जडान गर्दैछौँ। अनि
कति घरधुरीमा विद्युतीकरण बाँकी छ अब कि सबै भइसक्यो?
घर धुरी होइन, कृषि
कृषिको मात्रै कुरा गर्नुभयो,
विद्युतीकरण पुरै बाँकी नै छ। कृषि विद्युतीकरण योपालि हामीहरू सक्छौँ, टेन्डर पनि भइसकेछ, अब काम सुरु हुन्छ।
बाँकी नै छ।
गेहूँ काटेपछि काम सुरु हुन्छ। हामी बिउ दिएको हो, पहिलादेखि हामी उत्पादन बढाएको, त्यहाँ उत्पादन धानको उत्पादन पहिलाभन्दा सबैभन्दा पहिला अहिले यो सालमा हामीले उत्पादन बढाएको हौँ। अनि कृषि बोर्डिङ हामी 1 बिघा जमिनमा स्यालो ट्युबवेल दिने गरेको छु, 5 बिघामा तपाईँको भन्छ डिप ट्युबवेल दिने गरेको छु हैन।
5 जना 7 जनालाई ग्रुप बनाएर बोर्डिङ दिने गरेको छु। कृषि बोर्डिङ पनि थुप्रै हामी जडान गरेको छौँ,
भनेको यो मापदण्ड पुगेका सबै किसानहरूले पाएका छन्, कसैको गुनासो छैन।
सबै पाएका छन्। तर थोरै जमिन भए पनि अब उसलाई त खेती गर्न दिनु पर्यो।
पर्यो
थोरै जमिन भएको मान्छेलाई अब 30, 25, 40 फिटमै हाम्रो बोर्डिङ हुन्छ भने त्यस्तोलाई थोरै जमिन भएकालाई पनि हामी सेलो ट्युबवेल, सानो सेलो ट्युबवेल हामी जडान गरिदिएको हो, थोरै लगानीमा जडान गरिदिएको हो। अब सानो सानो किसानलाई पनि त खेती गर्न दिनु पर्यो होइन, त्यहाँ प्लोटिङ सिस्टम त छैन। अनि खानेपानीको हाहाकार भयो, पानीको लेभल खसेर पानी खानेपानी धेरैजसो वडामा पानी पाइरहेको थिएन म निर्वाचित हुँदा। अहिले हामी म्याक्सिमम् ठाउँमा खानेपानीको जडान गरेको छु। ह्यान्डपाइप हाम्रो जडान हुन्छ, जहाँ सानो खाले 150-200 फिटको जडान हुँदैछ त्यहाँ पनि गरेको छु, जहाँ अब डिपमा गएको छ त्यहाँ पनि खानेपानी हामी जडान गरेको छौँ।
त्यो सबै पालिकाबाटै भइरहेको छ। तपाईँको त अब त्यहाँ प्रदेशको राजधानी नै त्यहीँ छ धनुषामै।
सबै
प्रदेश सरकारको सहयोग कस्तो छ?
प्रदेश सरकारले केही गरेन हामीले 3 वर्षमा प्रदेश सरकारले दिएको छैन
होइन, अहिलेको सरकार नै त फरक सरकार हो, नत्र योभन्दा अगाडिको दुईवटा सरकार त तपाईँकै पार्टीकै सरकार थियो नि त प्रदेशमा।
थियो, तर हामीलाई हुनु स्थानीय तहले हेर्नु, एउटा म पार्टीको प्रतिनिधि गर्नुभन्दा पनि म अहिले पालिकाको प्रतिनिधित्व गर्दैछु, पालिका अध्यक्षको रूपमा छु होइन। अहिले पालिकामा के छ भने प्रदेशले जति गर्नुपर्ने अहिले सङ्घ सरकारको समानीकरण बजेट राजस्व बाँडफाटा हाम्रो पालिका धानिराखेको छ। अनि पहिला के थियो भने अहिले मध्य प्रदेशले जति गर्नुपर्नेमा त्यति गरेको छैन। स्थानीय तहलाई डाइरेक्टली प्रत्यक्ष रूपले अब शिक्षामा विकास भन्छ, स्थानीय तहलाई त दिनु पर्यो नि बजेट, सशर्त अनुदान लोकेट गरेर या बजेट किताबमै रेड बुकमा राखेर। तर त्यस्तो हामीलाई एउटा पनि स्कुल बनाइदिएको छैन, हामीलाई एउटा पनि हस्पिटल बनाइदिएको छैन, अहिलेसम्म बोर्डिङ जडान गरिदिएको छैन, खानेपानी जडान गरिदिएको छैन, शिक्षक दिएको छैन।
भनेको तपाईँको पालिकासम्म प्रदेशको जुन अभ्यास भइरहेछ, देशले गरिरहेको छ, प्रदेश सरकारको केही पनि राहत अनुभूतै छैन।
प्रदेशबाट हामीले त्यस्तो पाएको छैन, सङ्घ सरकारबाट छ, तर प्रदेश सरकारबाट अहिले हामीले अनुभूति लिएको छैन सरकार।
2 वर्ष त्यस्तो अवस्था छ। किन तपाईँहरू प्रदेश सरकारसँग माग्न जानु भएन या प्रदेश सरकारले तपाईँहरूलाई दिन जरुरी ठान्नु भएन?
त्यस्तो अवस्था मागे हाम्रो जति बजेट
यो वर्ष पनि त 5000 बजेट छ मध्य प्रदेश सरकारसँग।
योभन्दा पहिला पनि हामीले सशर्त अनुदानमा माग गरेको, तर दिनु भएन। अब के छ उहाँहरूको आफैमा सबै दिन विवाद हुन्छ सरकार।
त पार्टी त तपाईँकै पार्टीको थियो, 7 वर्षको सरकार, आफ्नै पार्टी हुँदा पनि पाइएन।
अब ठिकै छ, पाइएन त पाइएन, के भन्नु अब। अब पार्टीभन्दा पनि अब त्यो सरकारले दिएन कि पार्टीले के दिनु नदिनु, पार्टी सरकारले दिएन। अब पार्टी एउटै पार्टीको त सरकार हुँदैन, अब पार्टी सरकार मिलेर बनेको हुन्छ। विभिन्न बेलामा सरकार टुटफुटको, अनि उसले ऊ मन्त्री पाउँछ, ऊ मन्त्री पाउँछ, मन्त्री विपक्षको पायो भने त्यो जसपाले फेरि नदिने हो, मुख्यमन्त्रीज्यू कहाँ बजेट हुँदैन होइन। अब भौतिक पूर्वाधार हाम्रोमा थिएन, अर्कोमा हुन्छ। यो अलिकता टेक्निकल प्रब्लम
यस्तो प्रदेशसँग एक हिसाबले तपाईँहरूको परिचय नै नभएको अवस्था सुनाउनु भयो यहाँले, परिचय हुनै बाँकी छ।
हो। अहिलेसम्म परिचय नै नभएको
अब जस्तो मैले सोधेँ तपाईँलाई, धनुषाका पालिकाहरूमा आफैले 3 वर्ष काम गरेको जुन अहिले तपाईँले सुनाउनु भयो, विद्युतमा, शिक्षामा, कृषि विद्युतीकरणमा यावत पूर्वाधारहरूमा 6वटा वडामा जुन ढङ्गले काम गर्यो, धनुषाका पालिकाभरिमा जनप्रतिनिधिले गरेको काममा नम्बर दिनु पर्यो भने चाहिँ आफूलाई कति नम्बर दिनुहुन्छ?
हो। म भन्छु, म अहिले गाउँपालिका अब हाम्रो स्रोत साधन जति छ त्यो सबैमा निष्पक्ष रूपले हेऱ्यो भने हाम्रो पालिका राम्रो पालिका हो। अहिले गरेको खर्च, अहिले काम गरेको प्रकृतिमा जुन जनताको मर्म अनुसार हामीहरूले काम गरेको, दलित आवास पनि हामी बनाएको। अहिले 62वटा घर यो पालि हामी ह्यान्डओभर गर्दैछौँ, जम्मा 62वटा। अनि अब 32वटा फेरि थप घर यो सालमा अब वैशाखसम्ममा हाम्रो 3 वर्ष कटिन्छ, 100 घर पुर्याउँछौँ हामी दलित आवास।
अरू कति यस्ता दलित आवास बनाउन जरुरी होला?
धेरै छ, 400, 500, 700 घर विहीन छ अहिले मान्छे।
अझै 700 घर बनाउन जरुरी छ।
यस्तो जाडो याममा पनि मान्छे घरमा छैन, वर्षाको बढे पनि घर छैन, तिनीहरूलाई बस्ने ठाउँ छैन, छ अप्ठ्यारो छ।
काठमाडौँमा बडो जाडो घटेको छ, मधेसमा शीतलहर चलिरहेको छैन,
तर वास्तवमा हेर्ने भनेको हाम्रो पालिकामा भनेको अब एक नम्बरमा आवासको अभाव छ।
भनेपछि 700 घर बनाउन जरुरी छ।
हामी त केन्द्र सरकारले पनि के भन्छु भने एकचोटि आवासमा ध्यान दियोस् मुखियापट्टि, किनभने पिछडिएको ठाउँ हो, गरिबी धेरै भएको ठाउँ हो, त्यहाँ अब एकदमै आवासको अभाव छ कि प्रदेश सरकारले पनि केही दियो भने मलाई आवास दिनु कि मान्छेलाई पहिले बस्न दिनु पर्यो नि। अब पालिकाको त समानीकरण बजेट 8 करोड 8.5 करोड रुपियाँ छ, त्यसैमा हामीलाई 5-6 वटा वडा चलाउनु पर्छ। अब 50 लाखको पनि वडामा दियो भने 3-4 करोड जान्छ। अब 3-4 करोड रुपियाँ लिएर हामीले के गर्न सक्छौँ होइन? तैपनि हामी धेरै गरेको हो कि अरू पालिकाभन्दा राम्रै गरेको हो। अनि हाम्रो पालिका अलिकता मुखियापट्टि मुसर्निया गाउँपालिका राजनीतिक द्वन्द्वको कारणले पनि केही नेताहरूले उसलाई बदनाम मात्रै गर्न खोजेको, तर
जस्तो अब तपाईँलाई नै त दबाब दिइरहेका छन् नि त कङ्ग्रेस एमालेकै नेताहरूले पनि तपाईँलाई काम गर्न चाहिँ रोक्नै खोजिरहेका छन्।
एकदम एकदम दिइराखेको छ। त्यो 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 म एउटा कुरा, एउटा काङ्ग्रेस एमालेको बिचमा पनि के कुरा भनौँ भने सङ्घको सांसदले हामीलाई सहयोग गरिराखेको छ।
त्यो अस्पतालकै मुद्दा होइन त यो,
सांसद ज्यूहरूबाट हामीलाई जस्तो जुली महासेठ भयो, भीमले निधिजी भयो होइन, उहाँहरूले मुखियापट्टिलाई राम्रो हेरिराखेको छ, त उहाँहरूकै क्षेत्र हो, तर मुखियापट्टिलाई सहयोग गरिराखेको छैन।
उहाँहरूकै क्षेत्र हो त्यो।
तर ती प्रदेशको एउटा सांसद छ रामसरोज यादव होइन, उहाँले विभिन्न थरीहरूमा विभिन्न बहानाहरू बनाएर त्यहाँको लोकल एमाले कार्यकर्ताहरूलाई उचालेर मात्रै हाम्रो पालिकामा यसले दबाब सिर्जना गरेर काम स्टपेज गराउन खोजिराखेको
जस्तो अब त्यही कोरोना अस्पतालकै बेलाको विवाद त हो यो, त्यही कुरालाई लिएर तपाईँलाई अप्ठ्यारो पारियो।
हो। अप्ठ्यारो सुन्नु, पालिकाले के गर्यो भने, सरकार गभर्मेन्टले के गर्यो भने एउटा हस्पिटल बनाउँछु, ठिक छ। त्यति बेला हामी निर्वाचित भएको थिएन, त्यति बेला हामी कोभिड नियन्त्रणमा अभियानीको रूपमा खटेको थियो।
हजुर,
हामी लास लिएर घुमेको मान्छे हो, लास कोही नबोक्दा हामी उठाएको मान्छे हो हाम्रो पालिकाको। हामी अक्सिजन सिलिन्डर काँधमा बोकेर गएको मान्छे हो। त्यो भएर त्यहाँको जनता हामीलाई रुचाएको हो कि हामी प्रत्यक्ष रूपमा त्यत्रो महामारीमा घर घरमा तपाईँहरू घरबाट ननिस्किनु, तपाईँहरू फोन गर्नु, कल गर्नु, डक्टर राखेर सल्लाह गरेर यो यो दबाई पुर्याइदिनु, उसको घरमा पुर्याइदिएको हो। अनि त्यति बेला कोभिड स्थापना केन्द्र खोल्न भनेको थियो देशभरिमा, त्यो पनि खोल्न सकेन कि खोलियो, सामान खरिद गर्यो अलिकता, तर सञ्चालन गर्न सकेन, त्यहाँ भर्ना गर्न सकेन, त्यहाँ अक्सिजन दिन सकेन।
हो,
बल्ल लास्ट लास्ट आवरमा 6-7 वटा अक्सिजन कुनै दाताले दियो, त्यो अक्सिजन राखेको थियो, त्यही अक्सिजन अहिले हामी 24 घन्टा प्राथमिक उपचार केन्द्र खोल्न जाँदा त्यही अक्सिजन ल्याउनेको लागि विवाद भएको। अब अक्सिजनलाई बन्द गरेर के तपाईँलाई भेट्छ त? अक्सिजन त मान्छेलाई, बिरामीलाई युज गर्ने हो नि। अनि त्यो दिन विवाद गरियो, बन्धक बनायो नगर प्रहरीलाई। त्यो अब बिहान, त्यसको बिहानैपल्ट 1 बजे गएर हस्पिटलमा भित्र गएर पूर्व मेयर लगायतका त्यहाँको मान्य विधायकको कार्यकर्ताहरू, काङ्ग्रेसका कार्यकर्ताहरू, अब म के भन्छु मिडियामा त काङ्ग्रेस एमाले भनिदिन्छु, काङ्ग्रेस एमालेमा पनि माथिल्लो लेभलको होइन कि, काङ्ग्रेस एमालेमा स्थानीय प्रदेश लेभलका नेताहरू कि सबै काङ्ग्रेसी हामीले विरोध गरिराखेको छैन, सबै एमाले हामीलाई विरोध, सबले हामीलाई माया गरेको।
स्थानीय तहका
म सबैभन्दा धनुषामा कम उमेरकै मान्छे म हुँ होइन, सबैले भाइ जस्तो माया गरेर म पहिलादेखि काङ्ग्रेसमै बसेर आएको हो। तर धेरैजसो काङ्ग्रेसी नेताहरूले मलाई मन पराउँछ, धेरैजसो काङ्ग्रेसीले मलाई माया गर्छ, सहयोग गरिराखेको छ, म राम्रै गरिराखेको छु, म एकदमै जनताको हितमा काम गरिराखेको छु। हामी एम्बुलेन्स खरिद गर्यो, जेसिबी आफ्नो खरिद गर्यो, 4वटा सरसफाइकोमा ट्र्याक्टर खरिद गर्यो, सेफ्टी ट्याङ्की अहिले टोयलेट सेफ्टी ट्याङ्की तपाईँको वातावरण और दूषित नगर्नलाई, बाहिर दिशा नगर्नलाई तराईमा त धेरै ऊ छ फोहोर व्यवस्थापनको लागि हामी के गर्यो भने थोरै पैसा लिएर पालिका पनि त सञ्चालन खर्च मात्रै लिएर हामीले सेफ्टी ट्याङ्की सञ्चालन गरेको छौँ। अनि जसले फोन गर्छ उसको घरमा जान्छ, सेफ्टी ट्याङ्की घरमा पुग्छ। जस्तो 2200 2500मा जुन काम सफा गर्दै थियो अहिले हामी 1000 रुपियाँमा गर्दै हो, पालिकाले गर्दै हो।
पालिकाले
हामीले राम्रै काम गरेर, हाम्रो अफिस थिएन, हामी अफिस सञ्चालन गरेको छु, अर्को ठाउँमा ल्याएर हस्पिटल सञ्चालन गर्न खोज्दैछु। अहिले सबैभन्दा एउटा नमुना काम के गर्यो भने हामीले सुलभ औषधि पसल खोल्यो। सुलभ औषधि पसलमा के छ भनेको दबाईमा त पाइहाल्छ नि, 50% 40% बोनसहरू पाउँछ कि दबाईमा, लेसभन्दा पनि 10मा 10 फ्री या 10मा 8 फ्री यस्तो पाउँछ होइन। त मैले के भने सबैलाई नेट गरेर 10% मुनाफा गरेर मात्रै दबाई एउटा बिक्री वितरण केन्द्र पालिकाबाटै गरेँ कि पालिकाले नै चलायो कि।
नै चलायो
अब पालिकाले त्यसलाई कर्मचारीलाई त तलब तिर्नु पर्यो, अनि रोजगारी पनि दियो, अनि रोजगारीको सट्टा त्यो के गर्यो भने जनतालाई फाइदा भयो। अहिले 15,000 20,000को दबाई जान्छ दैनिक, त्यो दबाई भनेको बाहिरको 30,000को, त हाम्रो जनताले 15,000 रुपियाँ सब्सिडी पायो नि, अनि 98 प्रकारको औषधि त सुविधामा पायौँ नि।
दैनिक।
अहिले पनि हाम्रोमा दबाई घटेको छैन। हामीले बीपी, सुगर जति पनि रेगुलर रोगहरू यो छ नि, मान्छेलाई परिआएको रोगहरू जो कन्टिन्यू औषधि खानुपर्छ, सबै औषधि हामी दिइराखेको छौँ।
भनेको तपाईँले स्वास्थ्य क्षेत्रमा पनि एउटा नयाँ योजना नै ल्याउनु भयो, फड्को नै मार्नुभयो।
हरेक क्षेत्रले हामी हरेक क्षेत्रले हामी मन्दिरहरू, पुरानो जीर्ण रहेको मन्दिरहरू, पुरानो हाम्रो आस्था बोकेको मन्दिरहरू, हाम्रो लक्ष्मीनारायण मन्दिरबाट हाम्रो पालिकालाई चिन्दैछ। लक्ष्मीनारायण मन्दिर भनेको हाम्रो धेरै ऐतिहासिक मन्दिर हो हाम्रो पालिकामा। हो मन्दिर सौन्दर्यीकरण हामी गरिराखेको छौँ अहिले। मन्दिरको अगाडि पोखरीको सौन्दर्यीकरण, त्यहाँ हामी एउटा अब ठुलै उसमा तपाईँको के भन्छ भने कार्यक्रमहरू राखेर, आरती कार्यक्रमहरू राखेर हामी लक्ष्मीनारायण मन्दिरको अगाडि बढाउँदैछौँ। हामी सांस्कृतिक उसमा पनि काम गरेको, मठ मन्दिरहरू जति पनि जीर्ण थियो पहिलादेखि आधी आधी लगानी गरेको मन्दिरहरूलाई पनि हामी सबै समुदायको धर्महरू मान्ने, कुल देवताहरू मान्ने मन्दिरहरू पनि बनाएको। मन्दिरहरूमा हामीले 20% जनश्रमदान राख्यौँ, किनभने मन्दिरमा बजेट ज्यादै छ होइन। अनि मन्दिरमा के हो भने त्यहाँको पब्लिकहरूलाई कन्ट्रिब्युसन 20% राख्नुपर्छ तपाईँहरूले, तब हामी बजेट विनियोजन गरेको। अनि धेरै जसो मन्दिरहरू टुट्ने, कलर गराउनु पर्ने धेरै जस्तो अवस्थामा हामीहरूलाई मन्दिरहरूले पनि धेरै राम्रो गरेको छु। अब पर्यटक आउने खालको हामीहरू अब डिजाइन गर्दैछौँ, मुखियापट्टिमा कसरी भित्रिन्छ।
जस्तो जनकपुर आएका धार्मिक पर्यटकहरूलाई पनि तपाईँको पालिकासम्म कसरी लैजाने त्यस्तो खालका केही योजनाहरू बनाउनु भएको होला?
अब के भनौँ, हाम्रो लडाइँ के छ भने देशको सबैभन्दा गहिरो ठाउँ हो। अलिकता त्यहाँ प्याकेजमा अलिकता सङ्घ सरकारले एकैचोटि बेसी बढी पनि होइन, 10-20 करोड, 30 करोड, 50 करोड जति पैसा देखिदियो भने मुखियापट्टिमा एउटा संस्कृति प्रवर्धन जस्तो अब ठुलो पर्यटन आउने खालको पार्कहरू निर्माण गरिदियो भने त्यहाँ सम्भव थियो। जनकपुर गएको मान्छे भित्रिन्थ्यो, ल देशको सबैभन्दा गहिरो ठाउँ छ, त्यहाँ जाउँ न एकचोटि। अब त्यहाँ जाँदा अहिले केही छैन, अनि कहाँ जानु? त्यो भएर अलिकता हामीले पालिकालाई
पालिकाले बनाउन तत्काल सम्भव छैन, 50 करोड भनेको त ठुलो बजेट भयो,
त हस्पिटल थिएन, पालिकालाई एम्बुलेन्स थिएन, पालिकालाई जेसिबी थिएन, पालिकालाई स्कुल थिएन, पालिकालाई टिचर थिएन, पालिकालाई विद्युतीकरण थिएन, पालिका किसानको लागि काम गर्ने, यत्रो काम समेट्दैछ पालिका, दैनिक काम।
जनताको दैनिक सरोकारसँग राख्ने काममै जोडिनु पर्यो।
तर पनि हामी के गरेको छौँ भने यो पालि हामी यो सकेर अब त हाम्रो अर्को टर्मको जो पनि म अर्को जो आए पनि अब पालिकाले पनि लगानी गर्छ, त्यसमा पनि गर्छ। तर पनि म के भन्छु भने सङ्घ सरकार प्रदेश सरकारको ध्यान जाओस्, सदनमा विधायकले उठाउनु पर्यो नि, देशको सबैभन्दा गहिरो ठाउँ छ, मलाई अलिकता त्यहाँ एउटा पार्क बनाइदिनु पर्यो।
अब यो सदनमा तपाईँले कुरा जोडिहाल्नुभयो, नउठाउनुको कारण चाहिँ के त? तपाईँ र त्यहाँ जो सदनमा भएको सांसदहरूको पार्टी फरक भएको कारण?
त्यो त राम्रो मुख्य सांसद विधायकको दिमागमा के छ भने त्यो राम्रो पालिका भयो भने त्यो सरै पालिका अध्यक्षमाथि जान्छ, त्यहाँ विकास नहोस्, त्यहाँ किसानको खेती गर्ने वातावरण नबनोस्। कृषि बिजुली हामी फ्री गरेको हो,
तर तपाईँलाई त अध्यक्षमा भोट हाल्ने हो, सांसदमा भोट त त्यस्तो राम्रो काम गर्दैन त उहाँहरूलाई नै हाल्ला नि त जनता।
हाल्यो नि। त्यहाँको जनता कति राम्रो छ हेर्नु न। मलाई जसपाबाट जितायो, विधायकलाई काङ्ग्रेसबाट जितायो, प्रदेश सांसदलाई, अनि सँगै सांसदमा एमालेबाट जितायो।
त्यसो भने त सबै पार्टीको दायित्व हो त्यो बनाउनु।
त्यही जनता सबैलाई दियो नि त्यहाँ, तपाईँ पनि गर्नु, तपाईँ पनि गर्नु, तपाईँ पनि गर्नु, तर दुई गरेन। प्रदेशले त जिरो गर्यो, केही गरेकै छैन। प्रदेश सांसदले मात्रै त्यहाँ विवाद कसरी हुन्छ, त्यहाँ मान्छे कसरी मर्छ, त्यो
जस्तो अहिले पनि 5 किलोमिटर पिच सडकको एउटा योजना छ प्रदेशको, तपाईँको पालिकामा परेन त्यो।
केही गरेको छैन। कहाँ गरेको छ? छैन, छैन, गरेकै छैन। त्यो पालिकामा केही गर्दैन।
संवाद हुँदैन कहिलेकाहीँ अलि यसो मिलेर काम गरौँ पार्टीको।
त्यो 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 त मेरो मन थियो, म त्यहीँबाट आएको, मेरो मन थियो कि सांसदसँग मेरो संवाद भइरहेको छ, सांसदज्यूहरू, आदरणीय सांसदज्यूहरूसँग मुखियापट्टिको विषयमा संवाद भइरहेको हुन्छ, उहाँहरूले सहयोग गरिराखेको छ। नगर्नु भनेको म गलत भन्दैन कि, तर मान्यज्यू पनि एकचोटि यसो बस्दा पनि कुरा गरौँ कि, मेरो पनि मन थियो कि हामी बसौँ एकचोटि मुखियापट्टिलाई पनि बनाऊ कि, गर्दैन। प्रतिशोधको राजनीति तर पीडित भइरहेको छु, मसँग कुरा गर्दैन।
यो प्रतिशोधको राजनीतिमै तपाईँ पीडित भइरहनु भएको छ। सुन्छु कि कहिलेकाहीँ तपाईँलाई कि एमाले प्रवेश गर्नु कि काङ्ग्रेसमा प्रवेश गर्नु भन्ने समेत दबाब छ, जबकि तपाईँ कङ्ग्रेसै छोडेर आएको भनिसक्नु भएको छ।
अब काङ्ग्रेस जानु हाम्रो हेरिराखेको छैन। हाम्रो अलिकता के भनेको भने यहाँ मान्य बिमला निधिज्यूले हामीलाई त्यति बेला काङ्ग्रेसमा भएको बेला हामीलाई धेरै सहयोग गरेको हो। उहाँले गर्नुभएको सहयोग म कहिले बिर्सिँदैन।
तर काङ्ग्रेसबाट हामीलाई त्यही प्रदेश सांसद रामसरोज यादवले विभिन्न बहाना बनाएर पहिला हामीसँग स्वतन्त्रमा चुनाव उठ्यो एकचोटि, उठेपछि प्रदेश सांसदको चुनावमा मलाई फिर्ता बोलायो पार्टीमा। फिर्ता बोलाइसकेपछि त पहिलाको कुरा सकियो, जस्तो म स्वतन्त्र उम्मेदवारी दिएँ, ठिक छ, त्यति बेला नै मलाई कारवाही गरिदिनु पर्थ्यो। त्यति बेला कारवाही नगरेर आफ्नो चुनावमा मलाई फेरि काङ्ग्रेसमा भित्रिआइयो। काङ्ग्रेसमा भित्रिआइसकेपछि पछि हामीलाई के गर्यो भने फिर्ता गरियो, फेरि कारवाही गरियो, आफू भोट लिएर अनि कारवाही गरियो। कारवाही गरेपछि काङ्ग्रेसमा जानु हाम्रो त्यो देखिएन। त
भनेको टोलको राजनीतिबाट निकै पीडित हुनुहुन्छ तपाईँ,
म पीडित भएर त उठेको। जनता हामीलाई 3000 प्लस मतले जिताएको, मेरो 5500 थियो, काङ्ग्रेसको 2400 थियो। अब कुरा हेर्नु डिफरेन्स कति हो, एमाले 1700 थियो।
झन्डै झन्डै दोब्बरकै
अनि त्यही सांसदको चुनावमा जसपा एमालेको गठबन्धन हुँदा 6500 भोट मान्य जुली कुमारी महतोले पायो, होइन? त त्यो हो कि त्यहाँको जनता राम्रो छ कि अब त्यहाँको जनतामा अलिकता परिपक्वता आएको छ, त्यहाँको जनता अब डिसिजन गर्ने ऊ भइसकेछ, अब कुन बेला कुन डिसिजन लिनु छ त्यो छ। तर काम गर्न सबैलाई पठाइयो, सांसदज्यूलाई पनि पठाइयो, प्रदेश सांसदलाई पठाइयो, मलाई पनि पठाइयो। ठिक छ, म स्थानीय त हो, लोकल समस्याहरू हेर्ने हाम्रो दायित्वभित्र पर्छ, हामीले सके जति काम गर्छौँ। तर प्रदेश सांसदको पनि त काम छ नि, होइन? प्रदेशबाट बजेट ल्याउने
भनेको तपाईँको धेरै जस्तो गुनासो चाहिँ प्रदेश सरकार र आफ्नै भूगोलको प्रदेश सांसदसँगै रह्यो, त्यही एकदम पीडाकै कुरा भयो।
त्यो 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 त्योबाट पीडित छु म, त्यो मेरो पालिका पीडित, म पीडित छैन, मेरो पालिका पीडित छ, मेरो पालिकाको
अनि अब अलिकता हामी अख्तियारको कुरा जोडौँ। अहिले मधेसका स्थानीय तहमा एउटा शिक्षक सरुवाका विषयलाई लिएर विद्यालय पालिकामै आगो लगाउनेदेखि होइन बजेट नपारेका कुराहरू सँगसँगै अख्तियारले पनि धेरै हरेक दिन जसो मधेसका एउटा न एउटा पालिकाको चाहिँ निलम्बन परेको मुद्दा परेको भन्ने छ। तपाईँको पालिकामा चाहिँ के छ?
यसो छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग विश्वासको एउटा थलो हो, त्यहाँ विश्वास गर्नुपर्छ। कहीँ न कहीँ गलत भएपछि मात्रै मुद्दा लग्छ उहाँहरूले। तर अहिलेसम्म हाम्रोमा मुद्दा धेरै पर्यो, तर धेरैजसो मुद्दा हामी फर्छोट भएको देखियो।
भनेको राजनीतिक प्रतिशोधलाई पनि प्रमाण चाहिन्छ अख्तियारसम्म पुग्दा।
त्यो राजनीति हो, राजनीति प्रतिशोध साधनलाई पनि अख्तियार दुरुपयोग अनुसन्धानमा चाहियो प्रमाण, पुष्टि प्रमाण चाहिँ मुद्दा जान्छ।
मुद्दा त जान्छ, तर तपाईँहरू त्यसलाई
तर हामी सहयोग गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट कसै कुनै बेला कोही नेता पीडित होला, तर मेरो बुझाइमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अगाडि यदि प्रमाण गलत हुन्छ भने छोड्दैन। मेरो बुझाइमा यदि प्रमाण सत्य तथ्य कागज काम गरेको दृष्टि भ्रष्टाचार भएको देखिँदैन भने काम गर्दा गर्दै अलिकता मिस पनि भएको छ, तर मूल्याङ्कन काम गरे बमोजिमको पैसा दिएको छ मात्रै, भ्रष्टाचार जस्तो देखिँदैन, नैतिक पतन जस्तो काम देखिँदैन भने, कृत्य गरेको जस्तो देखिँदैन भने मेरो बुझाइमा पहिला म पनि धेरै डराउँथेँ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट मुद्दा आएपछि नि म थर्रा काप्ने कि, तर अहिले आएर म के बुझ्छु भने गलत नगर्नु तर नडराउनु।
भनेको अख्तियारबाट त्यस्तो धेरै पीडा पीडित छैन
त्यस्तो म पीडा, अब त्यो राजनीतिक पीडा छ नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा परेपछि उहाँले मुद्दाको सल्भ गर्नै पर्यो, मुद्दा उहाँ उजुरी दर्ता भएपछि मुद्दालाई सर्ट आउट गर्नै पर्यो, तर म पीडित छैन।
पर्यो। सर्ट आउटमा तपाईँ सधैँ सफेद देखिनु भएको छ।
मलाई कति हो, मलाई कुनै बेला लाग्छ कि यत्रो किन अख्तियारले मलाई कागज पठा कि पठा भन्छ, तर उहाँको दायित्वभित्र पर्छ नि, मुद्दा परेपछि फर्छोट गरौँ नि, जो जो कागज आवश्यकता पर्छ हामीले त्यो त्यो कागज पठाउँछौँ। अब राजनीति प्रतिशोधको कारणले मुद्दा हालिदिएपछि अलिकता कर्मचारीहरू डराउँछ, कहिलेकाहीँ कामहरू रुक्छ, त्यही मात्रै हो, तर हामीलाई त्यत्रो छैन,
उपाध्यक्ष, वडा अध्यक्षज्यू, प्रशासकीय अधिकृतहरूबाट पनि काममा सहयोग छ तपाईँलाई, केही समस्या छैन
एकदम कर्मचारी छैन। हाम्रो वडा, हामी चारवटा वडा आफै जितेको हो, उपाध्यक्ष हाम्रै पार्टीबाट जितेको हो। हामीलाई दुईवटा वडा विपक्षमा जितेको थियो, काङ्ग्रेस र एउटा माधव नेपाल। माधव नेपालको वडा अध्यक्षले हामीलाई सहयोग गरेन, त्यो उता कलम छापको। अनि उहाँ अब माधव नेपालज्यू भन्दा पनि त्यो व्यक्ति अलिकता पार्टीको सिद्धान्तभन्दा पनि अलिकता अर्कै पार्टीसँग मिलेर हामीलाई मात्रै कलम छापको एउटा वडा अध्यक्ष जितेछ। वडा अध्यक्षज्यूले हामीलाई अलिकता सहयोग गरेको छ, काङ्ग्रेसको वडा अध्यक्षले सहयोग पनि गरेको छ, कुनै कुनै बेला सहयोग पनि गरेको
हैन? कहीँ कहीँ तपाईँको एउटै पार्टीबाट जितेका मेयर उपमेयरहरूबिचको लडाइँ छ, कार्यकारी कहिले उपमेयरसँग कहिले मेयरसँग, वडा अध्यक्षहरूको यो त मधेसको त हरेक दिनको जस्तो आइरहन्छ नि त।
होइन। हाम्रोमा छैन,
तपाईँको पालिकामा केही नै छैन।
छैन।
हामी बसाइ सकाउनै लाग्यौँ। अब तपाईँले अहिले जति भनिरहनु भएको छ, तपाईँको पालिका जाँदाखेरि ती सबै दृश्यहरू देखिन्छ।
एकदमै म जे बोलेछु म आफ्नो जनताले सुनाउनलाई बोलेको हुँ।
अब बाँकी 2 वर्षमा चाहिँ तपाईँको पालिकालाई कस्तो बनाउने तपाईँको सपना छ, योजना?
हाम्रो सपना एउटा छ, बिरामीलाई इलाजको लागि बाहिर धाउनु नपर्नु परोस्, सकभर हामी यही उपचार सर्ट आउट गरौँ, आफ्नै पालिकामा नपरोस्, सुलभ थोरै पैसामा हाम्रो बिरामीले उपचार गरोस्।
आफ्नै पालिकामा जनकपुर पनि आउन नपरोस्,
विदेशमा भएको हाम्रो युवाहरू धेरै मेहनत गरेर दुई पैसा कमाउँदैछ, उहाँहरूको पैसा सञ्चित होस्, बिरामीको कारणले सञ्चित होस्, उपचारमा बढी खर्च नपरोस्, बच्चा पढाउनमा बढी खर्च नपरोस्, खेती गर्नमा बिजुली बिल सबै हामीले तिर्दिएपछि नपरोस्, कृषि सडक बनाइदिएपछि हामीले आधुनिकीकरण हिसाबले जति बेला पनि स्वतन्त्रता रूपले खेती गर्न पाइयोस्, सरसफाइ हामीले गरिदिएकै हो हैन। विभिन्न किसिमको अलिकता धानको बिउहरू अलिकता विभिन्न समयहरूमा हामीले पालिकाबाट हुने जतिको सपोर्ट गरिदिएकै हो। हामी अहिले धुलो धुवाँ मुक्त गरी हरेक परिवारलाई ग्यास सिलिन्डर 2 सालमा वितरण गर्ने हाम्रो लक्ष्य छ। हरेक परिवारलाई ग्यास सिलिन्डर चुलो सबै हामी वितरण गर्ने उसमा छु, प्रक्रियामा हामी टेन्डर प्रक्रियामा छु। पालिकाले अहिले पनि धेरैजसो कामहरू जनताको हितमा ल्याइराखेको छ। एकदमै निष्पक्ष रूपले पालिकाको हाम्रो जनताहरूलाई संयम तरिकाले हामीले गरेको विकास, हामीले गरेको प्रयासहरू, हामीले भोगेको दुःखहरू, हामीले हाम्रो उद्देश्यको पछि पछि हाम्रै उद्देश्यको विरुद्ध लागेका राम्रो उद्देश्यको पछि लागेको व्यक्तिहरूलाई पहिचान होस् हैन। अनि सङ्घ सरकारलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यति म पीडित छैन, हामीलाई त्यति पीडा दिएको छैन। तर मधेस सरकारलाई पनि म के भन्छु भने देशको सबैभन्दा गहिरो ठाउँ मुखियापट्टि हो। तपाईँ मुखियापट्टि एकचोटि तपाईँहरू आएर अनुगमन गरेर बजेट किताबमा तपाईँको नीति कार्यक्रममा पनि मुखियापट्टि मुसर्निया गाउँपालिका परोस्। प्रदेश सांसदलाई पनि म के भन्छु भने विगतको कुराहरू हटाएर, विगतमा गरेको गलत प्रयासहरूलाई हटाएर अब वार्ताको माध्यमबाट एउटै टेबलमा बसेर यो हामी दुवैजना सबैजना निर्वाचित किन हुन्छौँ भने त्यहाँको जनताको हकहितमा, त्यहाँको समुदायको हकहितमा हामीहरू काम गर्न आएकै हो। हामीहरू लड्नलाई त आएको होइन, हामीहरू कुटाकुट गर्न आएको होइन, हामीहरू एक अर्कालाई हानछाप गर्न त आएको होइन, हामीहरू विकास गर्न आएको हो। विकासको मुद्दा हामी एक ढिक्का हो होइन। राजनीति हाम्रो पनि अलग हुन्छ, उहाँको विचार अलग हुन्छ, हामी जनतामा जान्छौँ, हामी अर्कै मुद्दा लिएर तपाईँहरू पनि जानु। अब के छ भने अभ्यास के भएछ भने हामीहरू पछि दिनभरि लागेर त हुँदैन। अब म यस्तो बनाउँछु पालिका काम गरेर या आउने युवाहरूलाई म के भन्छु भने दिनभरि मलाई गाली गरेर सोसल मिडियामा मलाई यताउति गरेर मेरो स्वतन्त्रमाथि हनन गरेर हुँदैन भाइ, तिमी युवा हो, welcome to Mukhiyapatti Musarniya गाउँपालिका होइन, स्वागत छ, तपाईँ ती मुखियापट्टिको हो, भूगोलमा काम गर्नु पर्यो।
काम गरेर तपाईँ जस्तै स्थापित हुनु पर्यो, भूगोलमा काम गर्नु पर्यो, गुगलमा भेटिएर भएन, सामाजिक सञ्जालमा रत्तिएर भएन।
म भएन, म आउँछु भने यस्तो मुखियापट्टि बनाउँछु, एउटा भिजन लिएर आउनु, जनताको घर घरमा जानु, मेरो भन्दा म भइहाल्छ नि, कसरी हुँदैन, मभन्दा राम्रो त हुने मान्छे छ नि, पढे लेखेको मान्छे छ नि,
तपाईँभन्दा राम्रो सपना देखाएर आउनेलाई स्थापित भइहाल्छ। ठिक छ। तपाईँको बुझाइमा चाहिँ मधेसको 136 स्थानीय तहमा तपाईँको पालिका कम छैन, अब्बल छ, नमुना छ।
छैन। 2 वर्षमा मेरो लक्ष्य नमुना छ।
अरू 2 वर्षमा झन् नमुना बनाउनुहुन्छ।
2 वर्ष हामीले कृत्य कुरा गर्दैन, हामीले जो भनेछु मिडियामा त्यो कुरा गरेको छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै पनि धन्यवाद छ। अब न्युज टेलिभिजनलाई पनि हामीहरू तर्फबाट होइन, यो जनता टेलिभिजनलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। मुखियापट्टि मुसर्निया गाउँपालिकाको जनताको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि सबै टिमलाई धन्यवाद छ। नमस्कार।
आजको स्थानीय सरकारमा हामीले धनुषाको मुखियापट्टि मुसर्नियाका अध्यक्ष जय कुमार यादवसँग कुराकानी गर्यौं। कार्यक्रम स्थानीय सरकारको समय सकिएको छ। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।